ओम नमः शिवाय, हर हर महादेव। नमस्कार समादरणीय वन्दनीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू। विक्रम सम्वत 2083 सालमा विदेश फाप्ने, डलर छाप्ने यी 8वटा राशि रहेका छन्, जुन विक्रम सम्वत 2083 सालमा यिनीहरूको भने भाग्य विदेशबाट नै बदलिँदैछ। यिनीहरूका वैदेशिक यात्रा, विदेशी सोचहरू जो जति प्रकारका रहेका थिए नि ती सम्पूर्णलाई भने पूर्णतया लाभ प्राप्ति हुँदैछ। र यदि तपाईँ पनि छुट्नुहोला है, भिडियो अन्तिमसम्म हेर्नुहोला। र तपाईँ पनि एउटा विदेशको योजना बनाइरहेको, विदेशी भाषाहरू पढिरहनु भएको व्यक्ति हुनुहुन्छ, विदेशमा गएको व्यक्ति हुनुहुन्छ भने अवश्यमेव तपाईँकै लागि नै यो भिडियो अनि विषयवस्तु अनि तपाईँको मार्गनिर्देशनको लागि भने यो प्रस्तुति भने तपाईँलाई मैले दर्शाइरहेको हुँ अथवा प्रस्तुत मैले गरिरहेको छु। मित्र अनि महानुभावहरू, पक्कै पनि विक्रम सम्वत 2083 साल भने यी 8 राशि भएका व्यक्तिहरूका लागि मालामालको वर्ष छ। अरूबाट भन्न सक्दिनँ। भाग्य भाव, तपाईँको भाग्य उदय हुनु, विदेश जानु, एउटा करियर बनाउनु, परिवारलाई सुखी बनाउनु, सन्तानहरूका सुखहरू परिपूर्णतामा बदल्नु भनेको यो तपाईँको सबैभन्दा ठुलो अहोभाग्य हो। यो अहोरात्र खटिएर तपाईँले न निद्रा, न घाम, न प्यास, न भोकलाई नै भनेर आफ्नो परिवारहरूलाई खुसी दिनु भनेको यो सामान्य कुरा होइन। हरेक व्यक्तिको एउटा भाग्यमा एउटा यस्तो समय आएको हुन्छ कि जसले त्यो भाग्यकोमा आफ्नो भाग्य चम्किने समय आएर जबसम्म उसले त्यो समयलाई थाहा पाउँदैन तबसम्म उसको लागि अर्कोचोटि भाग्य कसैले पनि फर्केर आउँदैन। त्यसै कारणले गर्दा यीमा 8 राशिमा तपाईँहरूको लागि म विशेष गरेर बताउनेछु, जुन विक्रम सम्वत 2083 सालका सर्वाधिक विदेशहरूबाट लाभ प्राप्ति गर्ने, विदेशी कम्पनीहरूमा काम गरेर होस्, विदेशी व्यक्तिहरूबाट टुरिस्टहरूसँग कामहरू गरेर होस् र यी यस्ता क्षेत्रहरूबाट विदेशीहरूको एउटा साथ, विदेशीहरूको एउटा सहयोगबाट पनि विशेष गरेर ठुलो लाभ प्राप्ति गर्दैछन् यी 8 राशि भएका व्यक्ति अनि महानुभावहरू। ती कुन कुन राशि रहेका छन् त विशेष गरेर विदेशी डलरलाई छाप्ने ती 8 राशिलाई सुरु गर्नुभन्दा पूर्व कृपया यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा माता लक्ष्मीकी जय, हाम्रो जीवनहरूमा लक्ष्मीले कहिल्यै कमी नहोस्, धनको कमी कहिल्यै नहोस्, स्त्रीहरूबाट सुख प्राप्ति होस्, गृहमा धनधान्यको आवृत्ति अथवा धनधान्यको आगमन होस् भनेर माता लक्ष्मीकी जय भनेर कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर म तपाईँलाई विशेष गरेर केही रिजनहरू म बताउँदैछु, केही कारणहरू बताउँदैछु। कालपुरुषको कुण्डलीलाई यदि तपाईँ हेर्दै जानुहुने हो भने 9 नम्बर यानि तपाईँको भाग्य भाव हो र भाग्य भावबाट चौथो सुख भाव भनेको तपाईँको विदेश भाव रहने गर्दछ। हो, तपाईँले भाग्यले दिएको र जीवनले सुख भोग्ने भाव भनेको विदेश हो। त्यही सुख भने तपाईँलाई यी राशिहरूलाई बृहस्पतिको शुभताले तपाईँलाई प्राप्ति हुँदैछ। तपाईँको वर्षको कुनै आरम्भमा हुँदैछ भने कुनैको अन्त्य समयमा भने विशेष गरेर बृहस्पतिको लाभले तपाईँलाई विदेशबाट ठुलो सफलता, ठुलो लाभ, ठुलो धन प्राप्ति, ठुलो लोटरी अनि चिट्ठा पर्ने यो पावन समय रहिरहेको छ। ढिला नगरेर म राशिलाई सुरु गर्दैछु। यहाँ सबैभन्दा पहिलो राशि रहेको छ यहाँ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने देवगुरु बृहस्पतिको एउटा शुभ रहेको कारणले गर्दा राम्रो कर्महरू गरेर जो पण्डिताई गर्ने कार्यहरू हुने गर्दछ, जसले आध्यात्मिक क्षेत्रहरू जो जति रहेका छन्, पुराण वक्ताहरू जो हुनुहुन्छ, जसले वास्तुविद हुनुहुन्छ, जो ज्योतिर्विद हुनुहुन्छ, यस्ता व्यक्तिहरूलाई पनि कुनै पनि सम्मेलनहरूमा जान पाउने शुभ योगहरू, अवसरहरू प्राप्ति हुन सक्दछ। जसले एउटा भाग्य एउटा बदलियो, त्यहाँबाट एउटा आय आर्जन इन्कमको कारणले गर्दा एउटा व्यक्तिमा लोकप्रियता र आफ्नो जुन अर्थ स्थितिलाई पनि सुधार गर्ने एउटा पावन समय रहेको छ। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2083 साल भने विदेश क्षेत्रहरूको लागि, भाषा परीक्षणहरूको लागि अथवा भाषा परीक्षाहरूको लागि र साथसाथै विदेशीसँगको कूटनीति अथवा विदेशीसँगको सहयोगको कारणले गर्दा विदेशीसँगको अथवा टुरिस्टहरूलाई एक ठाउँबाट अर्को ठाउँहरू ओसार पसार गर्ने कामहरू, यस्तो प्रकारले कामहरू गर्नुभयो भने पनि तपाईँको लागि पूर्णतया विशेष गरेर लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू, जुन मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब यहाँ दोस्रो राशि रहेको छ, जुन यहाँ दोस्रो राशि रहेको छ यहाँ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विक्रम सम्वत 2083 सालभरि नै देवगुरु बृहस्पति उच्च सफलता दिनको लागि उच्च धन क्षेत्रहरूमा विशेष गरेर गएर बसेको कारणले गर्दा तपाईँहरूको आर्थिक उन्नति प्राप्ति हुने, कुटुम्बीजनहरूसँग राम्रो सम्बन्ध रहने, बोलीको प्रभावले गर्दा व्यक्तिहरूलाई कामहरू बन्नेहरू जस्ता विविध क्षेत्रहरूबाट र विदेशहरूबाट तपाईँलाई विशेष गरेर पूर्णतया लाभ प्राप्ति गर्ने पावन समय रहेको छ। तपाईको लागि पनि विक्रम सम्वत 2083 सालमा विदेश जानलाई कसैले रोक्दैन। विदेश जानुभएको छ भने पनि विदेशमा पनि राम्रो काम प्राप्ति गर्नुहुन्छ। अझै तपाईले स्यालेरीहरू अझै बढ्न सक्दछ, अझै तपाईले ओटीहरू प्राप्ति गर्न सक्नुहुन्छ। हरेक क्षेत्रहरूबाट तपाईलाई भने जुन विक्रम सम्वत 2083 सालमा भने विदेशको क्षेत्रहरूबाट पनि पूर्णतया लाभ अनि पूर्णतया सफलता प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अत्यन्त शुभ रहेको छ मित्र अनि महानुभावहरू। अब यहाँ रहेको छ तेस्रो राशि, जुन यहाँ रहेको छ तेस्रो राशि कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विदेशको योजना बनाइरहेका व्यक्तिले टुरिस्टमा अथवा टुरिस्ट भिजामा, स्टुडेन्ट भिसामा, वर्किङ भिसामा र साथसाथै जुन चिल्ड्रेन भिसामा, जो जति हेल्प केयर भिसामा, यी यस्ता प्रकारका भिजाहरूमा यदि तपाईँले जाने योजना बनाइरहनु भएको छ, तपाईँका परिवारहरू विदेशतिर हुनुहुन्छ, म उच्च शिक्षा अथवा पढाइको लागि विदेशतिर जान्छु, के कस्तो रहन्छ भनेर यदि तपाईँले मनमा सोचिरहनु भएको छ भने तपाईँको राम्रो पढाइ लेखाइ सकिएको हो, परीक्षाहरूमा उत्तीर्ण हुनुभएको हो भने तपाईँको लागि विदेश जानुको लागि अत्यन्तै एकदम कम्फोर्टेबल रहेको छ। यसमा कुनै पनि दुई मत रहेको छैन, एकदम शुभ रहेको छ र अझै लाभ प्राप्ति गर्न सक्ने, अझै व्यक्तिहरूमा लोकप्रियता बढ्न सक्ने, व्यक्तिहरूको बाणी अझै खुल्दै जाने, स्पष्ट बोल्न सक्ने स्थिति योगहरू पनि विशेष गरेर यहाँ विक्रम सम्वत 2083 सालमा भने कन्या राशि हुने महानुभावहरू व्यक्तिहरूका लागि पनि विशेष गरेर ठुलो सफलता, ठुलो सङ्घर्ष, ठुलो त्याग, ठुलो बलिदान भने अवश्यमेव रहिरहनेछ। विदेशबाट पनि मनज्ञ रूपमा आम्दानी प्राप्ति गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। र साथसाथै तपाईँको लागि विदेशको लागि एउटा राम्रो सुनौलो अनि शुभ अवसरहरू पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो चौथो राशि, जुन राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर देवगुरु बृहस्पति तपाईँको सुखकारक र भाग्य र तपाईँको भाग्यको सुखसँग जोडिएको कारणले गर्दा तपाईँलाई उच्चको बृहस्पतिले तपाईँलाई उच्चको सफलता, उच्चको ज्ञान, उच्चको तपाईँमा बौद्धिकता, उच्चको तपाईँको ज्ञान, सिप, कला क्षेत्र विशेष गरेर बढ्दै जानेछ, जसको प्रभावले गर्दा तपाईँ हरेक ठाउँहरूमा उत्तीर्ण हुनुहुन्छ, हरेक ठाउँहरूमा तपाईँ प्रथम हुनुहुन्छ। तपाईँको लागि पढाइ लेखाइ क्षेत्र एकदम सुदृढ बनेको छ र साथसाथै आर्थिक क्षेत्रहरू पनि विशेष गरेर आर्थिक रूपमा तपाईँ तलब झरिसकेको व्यक्ति हुनुहुन्छ भने पनि आर्थिक वृद्धि दर एकदम बढ्दै जानेछ मित्र अनि महानुभावहरू। र साथसाथै जीवनहरूमा भएका बाधा अप्ठ्यारा स्थितिहरू पनि हट्दै जानेछ मित्र अनि महानुभावहरू। तुला राशिलाई पनि अत्यन्त लाभ रहेको छ। विक्रम सम्वत 2083 सालमा पैसा अवश्यमेव छाप्नेछ तुला राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। र अब पाँचौँ राशि रहेको छ यहाँ, जुन पाँचौँ राशि रहेको छ यहाँ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरू तपाईँ जो जति हुनुहुन्छ तपाईँ सम्पूर्णलाई पनि विशेष गरेर यहाँ पावरफुल समय रहेको छ मित्र अनि महानुभावहरू, जुन एकदम शुभ रहेको छ। र साथसाथै पठन पाठन भयो, पठन पाठनको लागि राम्रो छ। धार्मिक तीर्थस्थलहरूको यात्रासँगै माङ्गलिक कार्यहरूको लागि पनि एकदम राम्रो रहेको छ। प्रेमहरूमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ, दाम्पत्य सुखहरू, सन्तान सुखहरू प्राप्ति गर्ने, विदेशमा गएर आफ्नो जुन परिवारहरूसँगै भने जुन आफ्नो आत्मीयपनहरू, आत्मीय सम्बन्धहरूलाई पनि बाँड्न सक्नुहुन्छ भने र साथसाथै तपाईँको परिवारजनहरूको सुखहरू सदैव प्राप्ति भइरहनेछ। मातापिताहरूको सुख, मातापिताहरूसँगको राम्रो सम्बन्धहरू एकदम बढ्दै जानेछ स्थिति मित्र अनि महानुभावहरू। वृश्चिक राशि भएका व्यक्तिहरूलाई पनि मनज्ञ रूपमा विक्रम सम्वत 2083 सालमा भने सफलताका बाटोहरू, सफलताका क्षेत्रहरू विशेष गरेर प्राप्ति हुँदै जानेछन्। तपाईँको लागि अत्यन्त शुभ रहेको छ मित्र अनि महानुभावहरू। अब त्यस्तै यहाँ छैठौँ राशि जुन रहेको छ, जुन राशि रहेको छ यहाँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ, यदि तपाईँले व्यापार एउटा तपाईँको मूल परिपाटो हो, तपाईँको एउटा ज्योतिषीय पेसा एउटा मूल पाटो हो, तपाईँको एउटा राजनीतिक क्षेत्र मूल पाटो हो, तपाईँको वैदेशिक क्षेत्र विदेश क्षेत्र एउटा मूल परिपाटो हो भने तपाईँको लागि उत्कृष्ट वर्षको रूपमा रहनेछ, तपाईँको लागि एकदम पावरफुल वर्षको रूपमा रहनेछ मित्र अनि महानुभावहरू। यो वर्ष भने देवगुरु बृहस्पति अनुकूलता शुभ फल प्राप्ति हुने भएको कारणले गर्दा व्यक्तिमा एउटा उच्च जागर, उच्च मनोबल, उच्च इच्छा, उच्च आकांक्षाहरू बढ्दै जाने भएको कारणले गर्दा तपाईँहरूलाई भने विशेष गरेर हरेक ठाउँहरूमा टाउको निहुराउनु पर्ने ठाउँहरूमा पनि तपाईँ सिधा टाउको नै अगाडि जान सक्नुहुन्छ। तपाईँको लागि यति बाटोहरू खुल्ला भएका छन्। र साथसाथै विदेशको क्षेत्रहरूमा त भन्नै पर्दैन, विदेश क्षेत्र भने तपाईँको लागि अत्यधिक लाभ क्षेत्र हो। तर यहाँ मैले लाभ भन्दै गर्दाखेरि तपाईँलाई शनिको अन्त्य 7.5 दशाको पनि प्रभाव रहिरहेको छ। काममा ढिलासुस्ती हुनसक्छ, तपाईँले धैर्यलाई गुमाउनु हुँदैन। धैर्य व्यक्तिको साथी हो, मित्र हो भन्ने कुरा कहिल्यै पनि भुल्नु हुँदैन। त्यसैले कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि विदेश वैदेशिक यात्राहरू एकदम राम्रो बन्नेछ। विदेशबाट पुनः रूपमा लाभ प्राप्ति गर्न सक्नुहुनेछ। सोचेभन्दा पनि अझै राम्रो विदेशमा गएर तपाईँले अझै कमाउने समय पनि विशेष गरेर रहेको छ। विक्रम सम्वत 2083 साल अत्यन्त पावरफुल रहेको छ। अब अनि अन्तिम सप्तम राशि रहेको छ, जुन यो प्रस्तुतिको सप्तम राशि जुन रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँ सम्पूर्णलाई पनि विशेष गरेर मीन राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पारिवारिक सुखहरू, समाजको सुखहरू र साथसाथै हरेक क्षेत्रहरूबाट सुख बढ्नेछ, सन्तानमा सुख मिल्नेछ भने जुन हरेक क्षेत्रहरूबाट छोटो समयमा ठुलो लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ। न जुन झट्का झट्का लगाएर कमाइने भनेर भन्छन् नि त व्यक्तिहरूले, झट्का लाग्यो मेरो जीवनहरूमा आज ठुलो झट्का, सफलताको झट्का लाग्यो भन्छन् नि त। हो, ठुलो ठाउँहरूमा तपाईँले नसोचेकै ठाउँहरूमा पनि तपाईँले पुग्न सक्ने यो योग पनि जुन विक्रम सम्वत 2083 सालमा बनिरहेको छ, जसले तपाईँको लगानीको बाटो, जसले एउटा तपाईँको उचित सुन्दर भविष्यको बाटो र साथसाथै सुन्दर सपरिवारहरूको एउटा सुन्दर भविष्यहरूलाई कोर्न सक्ने एउटा वातावरण बन्दछ, जसको प्रभावले गर्दा तपाईँको लागि एउटा राम्रो समय भने निम्त्याएर विक्रम सम्वत 2083 साल उपस्थित भएको छ। जुन मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विदेशसँग सम्बन्धित क्षेत्रहरूका लागि एकदम लाभ रहेको छ। अब अनि अन्तिम राशि रहेको छ यहाँ आठौँ राशि रहेको छ, जुन राशि रहेको छ यहाँ मकर राशि। यसै त भन्ने हो भने मकर राशि विक्रम सम्वत 2083 सालको ब्रान्डेड राशि हो, एकदम लक्की राशि हो, एकदम शुभ राशि हो। तर पनि देवगुरु बृहस्पति अझै शुभ रहेको कारणले गर्दा अझै पनि तपाईँको जीवनहरूमा लाभ हुँदै जानेछ। उच्च सफलताका सिँढीहरू अझै चढ्दै अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका नयाँ स्रोतहरू तपाईँका प्राप्ति हुँदै जानेछन्, नौकरी प्राप्ति हुँदै जानेछ। सामाजिक क्षेत्रहरूबाट तपाईँले एउटा मान मर्यादा, धन सम्पत्ति सधैँ कुराहरूबाट पनि तपाईँको लाभहरू प्राप्ति हुनेछ। गुमेको मान सम्मान, गुमेको पद प्रतिष्ठाहरू पनि तपाईँले पुनः अद्यावधिक गर्न सक्नुहुन्छ अथवा पुनः प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ भने विदेश वैदेशिक यात्रासम्मका तपाईँका माङ्गलिक यात्राहरू, धार्मिक यात्राहरू, सांस्कृतिक यात्राहरू, योग ध्यानात्मक क्षेत्रहरू भने तपाईँको लागि विशेष गरेर शुभ रहेको कुरा अवगत गराउँदै आजको यो विशेष गरेर पावन प्रस्तुति, पावन विषयबाट म उही तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।